को मन मनमा नेपाल प्रहरी नेपाल आमाको।
सुरक्षित गाउँघर, सुरक्षित सहर, नेपाल प्रहरीको यही छ रहर। जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टंक प्रसाद बाराकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाक्रीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक आवेग लिएर हामीहरू उपस्थित भएका छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
विभागीय समाचार। साइबर अपराध, लागु औषध दुर्व्यसन नियन्त्रण र सडक दुर्घटना न्यूनीकरणका लागि जिल्ला प्रहरी कार्यालय संखुवासभाले विद्यालय सम्पर्क कार्यक्रमलाई तीव्रता दिएको छ। जिल्ला प्रहरी कार्यालय संखुवासभाले खाँदबारी नगरपालिकाको समन्वयमा माघ 24 गते खाँदबारी नगरपालिका 5 माल्टा स्थित रहेको सरस्वती माध्यमिक विद्यालय र माघ 25 गते खाँदबारी नगरपालिका 9 तुमलिङटार स्थित रहेको मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई एक दिने अनुशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले कक्षा 8 र 9 मा अध्ययनरत विद्यार्थीहरूलाई प्रशिक्षण प्रदान गर्नुभएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
इलाका प्रहरी कार्यालय हेदाङना संखुवासभाले माघ 24 गते प्रहरी कर्मचारी लक्षित साइबर अपराध अनुसन्धान सम्बन्धी एक दिने अनुशिक्षण कार्यक्रम सञ्चालन गरेको छ। इलाका प्रहरी कार्यालय हेदाङना संखुवासभाका कार्यालय प्रमुख प्रहरी निरीक्षक भीमराज राईले प्रशिक्षण प्रदान गर्नुभएको उक्त अनुशिक्षण कार्यक्रममा 15 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको इलाका प्रहरी कार्यालय हेदाङना संखुवासभाले जनाएको छ।
स्वास्थ्य रहन आफ्नो शरीरको आफै हेरचाह गरौँ भन्ने उद्देश्यका साथ जिल्ला प्रहरी कार्यालय संखुवासभामा कार्यरत 122 जना प्रहरी कर्मचारीहरूको बीएमआई परीक्षण तथा सामान्य स्वास्थ्य चेक जाँच गरिएको छ। माघ 27 गते जिल्ला अस्पताल खाँदबारी संखुवासभाको सहयोगमा परीक्षण तथा स्वास्थ्य चेक जाँच गरिएको हो। बीएमआई व्यक्तिको तौल र उचाइको गणनाबाट स्वास्थ्य परीक्षण गरिने एउटा विधि हो। उक्त विधिबाट मानिसको उमेर अनुसारको तौल आवश्यकता भन्दा बढी वा घटिरहेको जानकारी लिन सकिने र बढी तौल भएका प्रहरी कर्मचारीहरूको तौल घटाउन र औसत भन्दा कम तौल भएका प्रहरी कर्मचारीहरूको तौल बढाउने उद्देश्यले बीएमआई परीक्षण गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय संखुवासभाले आत्महत्या न्यूनीकरण गर्ने उद्देश्यले नेपाल प्रहरी प्रधान कार्यालयबाट जारी भएको आत्महत्या न्यूनीकरण तथा व्यवस्थापन कार्ययोजना 2081 मा भएको व्यवस्था अनुसार सूचना संकलन, विश्लेषण तथा सम्प्रेषण डेस्क र सहायता कार्यदल टोली गठन गरेको छ। माघ 28 गते जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतको अध्यक्षतामा जिल्ला प्रहरी कार्यालय संखुवासभाको सभा हलमा सरोकारवाला निकाय तथा व्यक्तिहरू सम्मिलित बैठकले उक्त समिति तथा कार्यदल गठन गरेको हो। सो अवसरमा बोल्नुहुँदै प्रहरी नायब उपरीक्षक बस्नेतले विश्वव्यापी रूपमा बढ्दो अवस्थामा रहेको आत्महत्या नेपालमा पनि जटिल सामाजिक समस्याको रूपमा देखा परेको र यसले व्यक्ति तथा परिवारलाई मात्र नभई समग्र समाज तथा देशलाई नै विविध दृष्टिकोणबाट असर पार्ने गरेको बताउनुभयो। सोही क्रममा उहाँले सम्बद्ध सरोकारवाला सबै निकायहरूको सामूहिक प्रयासबाट मात्र आत्महत्या न्यूनीकरण गर्न सम्भव हुने भन्दै कार्ययोजनाको उद्देश्यमाथि समेत प्रकाश पार्नु भएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रहरी निरीक्षक अभिषेक कुमार श्रेष्ठले बताउनुभयो।
भातृत्व, शिष्टाचार र सद्भाव आदर्श वाक्यसहित जिल्ला प्रहरी कार्यालय संखुवासभा र इलाका प्रहरी कार्यालय एदाङ्ना संखुवासभाले सहकर्मीसँग एक कप चिया टी विथ टिम कार्यक्रम सम्पन्न गरेको छ। माघ 29 गते जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतको प्रमुख उपस्थितिमा जिल्ला प्रहरी कार्यालय संखुवासभामा सम्पन्न भएको उक्त कार्यक्रममा सिनियर प्रहरी अधिकृत सहित अन्य प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। प्रहरी कर्मचारीहरूको मनोबल उच्च राख्न र एक अर्काको पीरमार्का बुझ्ने उद्देश्यले सम्पन्न भएको उक्त कार्यक्रमको सञ्चालन प्रहरी निरीक्षक अभिषेक कुमार श्रेष्ठले गर्नुभएको थियो। कार्यक्रमको अवसरमा प्रहरीसँग सम्बन्धित हाजिर जवाफ प्रतियोगिता सञ्चालन गर्नुको साथै माघ महिनाभित्र जन्मदिन परेका प्रहरी कर्मचारीहरूलाई जन्मदिनको शुभकामना आदान प्रदान समेत गरिएको थियो। सोही अवसरमा प्रहरी कर्मचारीद्वारा आफ्नो कला समेत प्रस्तुत भएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
नेपाल प्रहरी जनपद समूहतर्फको प्रहरी सहायक निरीक्षक पदबाट प्रहरी नायब निरीक्षक पदमा एक तह पदोन्नति हुनुभएको वेदबहादुर कार्कीलाई जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले एक कार्यक्रम बीच माघ 29 गते दर्जानी चिन्हद्वारा सुशोभित गर्नुभएको छ। नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग कर्मचारी प्रशासन शाखाको चलानी नम्बर 4606 मिति 2081 माघ 24 गतेको पत्र अनुसार निज कार्की प्रहरी सहायक निरीक्षक पदबाट प्रहरी नायब निरीक्षक पदमा एक तह पदोन्नति हुनुभएको हो। प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले पदोन्नति सँगसँगै जिम्मेवारी समेत थप हुने भएको हुँदा संगठनको मूल मर्म अनुरूप आफ्नो पदीय जिम्मेवारीलाई निष्ठापूर्वक सम्पादन गर्न उपस्थित प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत दिनुभएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
अपराध समाचार। चिचिला गाउँपालिकामा एकजना मानिस मृत अवस्थामा भेटिएका छन्। मृत्यु हुनेमा चिचिला गाउँपालिका 1 ढाड टोल बस्ने 38 वर्षीय तेजबहादुर गुरुङ रहेका छन्। माघ 23 गते छिमेकीकोमा बाँस बोक्ने खेताला गएका गुरुङ राति अबेरसम्म घर नआएपछि खोज तलास गर्ने क्रममा घर नजिकै बाटोमा लडी मृत अवस्थामा रहेको आफन्तले भेटी प्रहरी चौकी चिचिला संखुवासभामा जानकारी गराएको प्रहरी चौकी चिचिला संखुवासभाले जनाएको छ। घटनाको सम्बन्धमा जानकारी प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट प्रहरी निरीक्षक रामकुमार लामिछाने सहितको अनुसन्धान टोली खटी गई आवश्यक कानुनी प्रक्रिया पश्चात शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल खाँदबारी पठाई पोस्टमार्टमको कार्य सम्पन्न पश्चात शव आफन्तको जिम्मा बुझाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
सामाजिक सञ्जाल फेसबुक लगायत डिजिटल प्लेटफर्मबाट धार्मिक सहिष्णुतामाथि आघात पुर्याउने तथा घृणा वा द्वेष फैलाउने विभिन्न जात जाति र सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई खलल पार्ने सामग्री तयार गरी प्रसारण गरेको अभियोगमा खाँदबारी नगरपालिका 4 बस्ने 52 वर्षीय नरेन्द्र राज राईलाई माघ 25 गते जिल्ला प्रहरी कार्यालय संखुवासभाले पक्राउ गरी थप अनुसन्धानको लागि नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरो भोटाहिटी काठमाडौँमा बुझाइएको र निज राई उप विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा मुद्दा दर्ता भई साइबर ब्युरोबाट थप अनुसन्धान भइरहेको समेत जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
संखुवासभाको मकालु गाउँपालिका 5 खोक्ताकबाट लोड गरिएको भरुवा बन्दुकसहित एकजना पक्राउ परेका छन्। लोड गरिएको भरुवा बन्दुकसहित मकालु गाउँपालिका 5 भाजे डाँडा बस्ने 32 वर्षीय हेमराज विश्वकर्मालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। अवैध रूपमा हात हतियार बनाउने गरेको भन्ने सूचनाको आधारमा इलाका प्रहरी कार्यालय हेदाङ्ना संखुवासभाबाट खटिएको प्रहरी टोलीले माघ 26 गते निज विश्वकर्मालाई पक्राउ गरेको हो। प्रहरीले विश्वकर्माको कोठामा खानतलासी गर्दा लोड भएको भरुवा बन्दुक 1 थान, भरुवा बन्दुकको नाल 2 थान, सोडा जस्तो देखिने सेतो ठोस पदार्थ 2 किलोग्राम, भरुवा बन्दुकमा लाग्ने घोडी जस्तो देखिने फलामको टुक्रा 4 थान, घोडीको छेउमा लाग्ने फलामको टुक्रा 1 थान, भरुवा बन्दुकमा प्रयोग हुने छर्रा जस्तो देखिने सिसाका टुक्रा 25 थान, भरुवा बन्दुकमा प्रयोग हुने ब्यारिङ जस्तो देखिने पदार्थ 117 वटा, भरुवा बन्दुकमा प्रयोग हुने केप जस्तो देखिने पदार्थ 1 बट्टा, बारुद जस्तो देखिने कालो पदार्थ 100 ग्राम र सुहाद जस्तो देखिने सेतो पदार्थ 2 ग्राम समेत बरामद गरेको छ। निज विश्वकर्मा उप हात हतियार खर्कजना मुद्दामा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ।
परालको कुन्युबाट लडेर सङ्खुवासभामा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सभापोखरी गाउँपालिका 3 पावा बस्ने 61 वर्षीय चन्द्र कुमार राई रहेका छन्। माघ 26 गते आफ्नै परालको कुन्युमा चढी पराल झार्ने क्रममा लडी निज राई घाइते भएका थिए। घाइते राईलाई उपचारको लागि लैजाने क्रममा बाटोमा नै मृत्यु भएको प्रहरी चौकी 12 विशेष सङ्खुवासभाले जनाएको छ। घटनाको सम्बन्धमा जानकारी प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाबाट प्रहरी निरीक्षक अभिषेक कुमार श्रेष्ठ सहितको अनुसन्धान टोली खटिगई। आवश्यक कानूनी प्रक्रिया पश्चात शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल खातबारी पठाई पोस्टमार्टमको कार्य सम्पन्न पश्चात शव आफन्तको जिम्मा बुझाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले माघ 21 गतेदेखि फागुन 5 गतेसम्म 4 जना फरार प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ब्याङ्किङ कसुर मुद्दामा जिल्ला अदालत चैनपुर सङ्खुवासभाको मिति 2076 साल फागुन 13 गतेको फैसला अनुसार एक दिन कैद र रु 1,50,000 जरिमाना तोकिएका खाँदबारी नगरपालिका 5 माल्टा घर भई हाल काठमाडौँ महानगरपालिका 30 बस्ने 59 वर्षीय भोजबहादुर दर्जी जबरजस्ती करणी उद्योग मुद्दामा 2076 साल असार 29 गतेको फैसला अनुसार 8 वर्ष 11 महिना 11 दिन कैद सजाय तोकिएका मादी नगरपालिका 8 बस्ने 41 वर्षीय गौतम लिङथेप बहुविवाह मुद्दामा 2078 साल चैत्र 24 गतेको फैसला अनुसार 11 महिना 5 दिन कैद सजाय तोकिएकी खाँदबारी नगरपालिका 1 बस्ने 32 वर्षीय रञ्जना बस्नेत श्रेष्ठ र बहुविवाह मुद्दामा 2076 साल जेठ 21 गतेको फैसला अनुसार 1 वर्ष कैद र रु 5,000 जरिमाना तोकिएका मादी नगरपालिका 3 बस्ने 55 वर्षीय सलबहादुर आचार्य रहेका छन्। निजहरूलाई ठेगिएको कैद तथा जरिमाना असुल उपरको लागि सम्मानित जिल्ला अदालत चैनपुर उपस्थिति गराइएकोमा सम्मानित अदालतको आदेश अनुसार जिल्ला कारागार कार्यालय खाँदबारी सङ्खुवासभा पठाएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
हेलो,
नमस्कार म्याम, म ई सेवाबाट बोल्दैछु।
ए हजुर सर, भन्नुहोस् न।
हजुरले ई सेवा चलाउनु हुँदो रहेछ। ई सेवामा यही नम्बर छ हजुरको?
हजुर हजुर, यही नम्बर छ। किन होला सर?
सुन्नुहोस् न म्याम, तपाईँले ई सेवा प्रयोग गरे बापत 10,000 बोनस रकम प्राप्त गर्नुभएको छ। त्यो बोनस रकम प्राप्त गर्नका लागि हामीले तपाईँको मोबाइलमा एउटा लिङ्क पठाएका छौँ। त्यो कपी गरेर यही नम्बरमा पठाउनुहोस् है।
ए हो र सर, हुन्छ हुन्छ, म पठाइहाल्छु। ए बुढा सुन्नुहोस् त, मेरो मोबाइलमा यो के लिङ्क आएको छ रे, त्यो लिङ्क कपी गरेर उयो नम्बरमा पठाइदिनुहोस् त, पैसा आउँछ रे।
पैसा आउने होइन, बरु खातामा भएको पैसा चाहिँ जान्छ। ठग हो त्यो त। आजभोलि यस्ता घटना धेरै हुने गरेका छन्। ई सेवाको कर्मचारी हुँ भनेर केवाइसी अपडेट गर्नु पर्यो भनेर विवरण माग्ने, बोनसको लोभ देखाएर वा विभिन्न बहाना बनाएर पैसा ठग्छन्। त्यसैले यस्ता कुरामा सचेत हुनुपर्छ, बुझ्यौ?
हो र, धन्न हजुर नभएको भए त मेरो पनि सबै पैसा स्वाहा हुने रहेछ।
सामाजिक सञ्जालको माध्यमबाट हुन सक्ने ठगीबाट सावधान रहौं।
श्रोता, तपाई यति बेला सङ्खुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो भागमा लिएर आएका छौं नाटक आवेग।
होइन त यहाँ पो छस्।
नमस्कार बुवा।
तेरो नमस्कार पैसा राख, पैसा लगाएपछि फिर्ता गर्नु पर्छ पर्दैन? कति फोन गरेको थियो मैले, फोन फर्काउनु पर्दैन, फोन उठाउनु पर्दैन।
नरिसाउनुहोस् न बुवा, मेरो मोबाइल नै बिग्रिएर बनाउनु दिएको थिएँ, हजुरले फोन गर्नुभएछ।
लगेको पैसा फिर्ता गर्न परेपछि त मोबाइल हराउँछ, बिग्रिन्छ, फुट्छ। खै निकालिहाल मेरो पैसा।
यहाँ बाटोमा भेट भएको बेला एक्कासी कहाँबाट पैसा दिनु र बुवा?
उ बेला पैसा लाने बेला चाहिँ मेरो बुवा दिनु पर्यो, जसरी तिर्छु भनेर लगेपछि अहिले तिर्ने बेला कहाँबाट दिउँ भनेर हुन्छ?
तिर्ने भनेरै लिएको हो नि बुवा, के गर्नु, छोरीलाई विदेश पठाउन भनेर बुझाएको पैसा दलालले खाइदियो।
अब धेरै बाणा चल्दैन है तेरो, निकाल भनेपछि निकाल।
नरिसाउनुहोस् न बुवा, दिँदैन त भनेको छैन नि, दिन्छु भनेकै छु मैले।
दिन्छु भनेर मात्रै हुन्छ, दिनु पर्यो नि त। यस्तो ज्यादती पनि त गर्नु भएन नि।
मैले के ज्यादती गरेर बुवा, दिन्छु भनेकै त छु नि। पैसा दलालले खाइदियो, त्यसले पनि फिर्ता गर्छु भनेकै छ। के तपाईँको 2 लाख रुपियाँ खाएर म भाग्छु जस्तो लाग्छ तपाईँलाई बुवा?
जो चोर उसैको ठुलो चोर पो छ त बा, खुरुक्क पैसा दे।
ठिक छ बुवा, ठिक छ, दिन्छु भनिरहेको छु त। यसरी दुनियाँको अगाडि जहाँ भेट्यो त्यही मेरो बेइज्जत त नगर्नुहोस् न बुवा।
अब इज्जतका साथ दिएको पैसा इज्जतका साथ फिर्ता गर है। कहिलेसम्म तिर्छौ? भाका देऊ मलाई।
भन्ने बित्तिकै त हुन्न बुवा, 2-4 महिना लाग्छ।
के को 2-4 महिना फेरि? कि 2 महिना भन् कि 4 महिना भन्, यो 2-4 महिना भनेको धेरै भइसक्यो तेरो।
हुन्छ बुवा, जति सक्दो चाँडो तिर्छु म।
बेलैमा होस गरेछ है, होस गरेछ। पैसा खाएर उल्टै ठुला कुरा गर्छ बा।
मैले पैसा तिर्छु भन्दा भन्दै पनि जहाँ भेट्यो त्यही बेइज्जत गर्ने बुढो पख तँलाई। तेरो ऋण कसरी तिर्नुपर्छ भन्ने मलाई राम्रोसँग थाहा छ। मान्छेले अति गर्नु तर अत्याचार नगर्नु भन्छन्, तैँले अत्याचारको परिणाम त भोग्नै पर्छ बुढो।
होइन के साह्रो अन्धकार हो यो, आँगनको छेउको बल्ब पनि जलेछ क्यारे, के भो कुन्नी, एकचोटि हेर्नु पर्ने भो। मरे म गुहार गुहार होइन के भयो?
हामीले बुवालाई बचाउन सकेनौँ म्याम। घरमा कोही नभएको मौका छोपेर रड प्रहार गरेर ज्यानै लिने को होला त्यो? त्यसलाई जसरी पनि पक्राउ गर्नु होला म्याम।
आफूलाई सम्हाल्नुहोस् बहिनी। अनि त्यो दिन तपाईँहरू कहाँ हुनुहुन्थ्यो नि?
त्यो दिन त बुवा मात्रै हुनुहुन्थ्यो म्याम। म पनि सानो कामले बजार गएकी थिएँ। उतै ठुली आमाकोमा बस्नुपर्ने भयो अनि उतै बसेँ। त्यही मौकामा यो घटना घट्यो म्याम।
नरुनुहोस्, हामीले अनुसन्धान गरिरहेका छौँ। बरु घटनास्थलमा रक्ताम्य यो गलबन्दी फेला पारेका छौँ हामीले। हेर्नुहोस् त, चिन्नुहुन्छ कि?
गलबन्दी? लौ, यो त त्यो साजन काकाको जस्तो पो छ त म्याम।
ए, उहाँहरू बीच केही रिसिपी झगडा केही भएको थियो र?
मेरो बुवा त गाउँको सहयोगी मान्छे हुनुहुन्थ्यो म्याम। दुःख पर्दा कसैको दुःख देख्नै सक्नुहुन्थेन। काकालाई पनि पैसा दिएर सहयोग गर्नुभएको थियो बेला बेला। साजन काकाले नै त किन यस्तो गर्नुहुन्थ्यो होला र म्याम?
ठिकै छ, हामी अनुसन्धान गर्छौँ। केही पत्ता लाग्ने बित्तिकै तपाईँलाई खबर गरौँला।
म्याम, मैले त केही बुझ्नै सकिनँ, मलाई किन पक्राउ गर्नुभएको? मैले केही गल्ती गरेर म्याम?
यो गलबन्दी हेर्नुहोस् त, यो तपाईँको त हो नि, होइन र?
यो त मेरै हो म्याम।
गलबन्दीसँग यो रडमा भएको फिङ्गर प्रिन्ट तपाईँसँग मिलेको छ। अनि त्यो मृतकमाथि रड प्रहार गरेको किन हो भन्नुहोस् त तपाईँले? यसरी हत्या गर्नुपर्ने कारण केही थियो कि?
रिसिभकै कारण यो सब भयो, मलाई माफ गरिदिनुहोस् म्याम।
यसरी कसैको ज्यानै लिने गरेर रड प्रहार गर्नुपर्ने कस्तो रिसिभी थियो तपाईँको त्यो?
म्याम, खासमा मैले त्यो बुवासँग 2 लाख सापटी चलाएको थिएँ म्याम।
अनि
त्यो पैसा खासमा छोरीलाई विदेश पठाउन भनेर लिएको थिएँ म्याम, तर एजेन्टले न छोरीलाई बाहिर नै पठाउन सक्यो न त पैसा नै फिर्ता गर्यो।
अनि अनि के भयो?
मैले बुवालाई पैसा फिर्ता गर्छु भनेकै थिएँ म्याम, तर पनि बुवाले जहाँ भेटे त्यही पैसाको कुरा निकालेर बेइज्जत गर्नुहुन्थ्यो मेरो। धेरैपल्ट त फोनमा पनि थर्काउनु भयो। अति भएपछि रिस खप्न नसकेर यो सब गरेँ म्याम। जे भयो आवेगमा भयो, मलाई माफ गरिदिनुहोस् म्याम।
अनि पैसा सापटी पनि लाने, पैसा माग्दा रिस उठ्यो भनेर कसैको ज्यानै लिने, तपाईँले अपराध गर्नुभएको छ। अब तपाईँलाई मुलुकी अपराध संहिता 2074 को ज्यान सम्बन्धी कसुरमा मुद्दा चल्छ।
हवस् त श्रोता, सङ्खुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो सङ्खुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, सङ्खुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बाराकोटी पनि बिदा हुन्छु। तपाईको समय शुभ रहोस्। जय नेपाल।